के छ तपाईँहरूलाई, ठिक छ नि?
मलाई चाहिँ अब जग्गा पनि चाहियो छिटो, अनि घर बनाएर राखिदिनु पर्यो। अनि मलाई चाहिँ कसैको अब रोजगार अब खासै गर्नु नि सक्दिनँ।
अब छिटै समाधान हुन्छ।
हामीले मिठो होस् तितो होस् यत्रो यत्रो डेक्ची भरि भरि भात खान्थ्यो, यत्रो डेक्ची भरि तरकारी खान्थ्यो, दाल खान्थ्यो।
सरकारको खाइथ्यौँ, खुसी थियौँ त।
अहिले यत्रो डेक्चीमा भात ल्याउँछ, त्यो पनि अब भात नमिठो भने त्यो बल्लिनु हेर्नुभयो तपाईँले, यत्रो बल्लिनु भरेर बसेछ त त्यो भात।
त्यो देखाउनु न।
त्यो मिठो भए त त्यो भात सबै खान्थेन होला। हामीले यत्रो खर्कन भोलि भात सितिनेले यत्रो डेक्चीको भात किन सितेन होला त?
अब लागे पुगेसम्म हामी गरिरहेछौँ, समाधान छिटै हुन्छ, राम्रोसँग बस्नुहोस्। अब दुईपटक खाना एकपटक खाजा दिएको होला होइन?
सबै राम्रै छ, मान्छेलाई जति सुविधा दिए पनि हुँदैन होइन।
खाना नभए भने मान्छे बौलाउँदैन। तपाईँले एक छाक नखानु त तपाईँ के हुँदो रहेछ? हामी जस्तो बिरामी मान्छे तपाईँलाई हिजोदेखि भोलि 12 बजीसम्म तपाईँले खाना नदिनु त, पानी नदिनु तपाईँले के हुन्छ? बल्ल थाहा पाउँछ। हामी यहाँ ल्याएपछि सरकारले खुवाउने अब व्यवस्था गर्ने भनेर ल्याएको होइन त।
त्यही त।
एक छाक भात दिनु नसक्ने सरकारले, जिउमा 1 लिटर पानी पुगाउनु दिनु नसक्ने सरकारले, हामीले सरकारलाई भात दियो, तरकारी दियो।
सुन्नु न, 4 टाइम खाना पाइयो भनेर बोल्ने त तपाईँ नै हो नि केही समय अगाडि।
हामीले अब त्यहाँ बस्दा बरु खानु पाएको थिएन होला, यहाँ त खाइरहेछ।
हो,
तातो तातै दिन्छ, दाल भात तरकारी दिन्छ, 4 टाइम छ।
फेरि के भयो?
राधे स्वामीले दिएको थियो हो कि होइन भन्नु त?
ए अँ,
सरकारले नदिनु भनेर राधे स्वामीलाई आदेश आएको रे, हामीलाई त्यही भन्नुभएको थियो उहाँहरूले।
ए अँ,
त्यहाँबाट कति 21 दिनसम्म पाल्न नसक्ने सरकार अब एक हप्ताको एडमिट दिएको छ। अब हामीलाई त्यही हो, एक हप्ताभित्र उहाँहरूले व्यवस्थापन गर्दैन, यहाँबाट केही गर्दैन भने यो संस्थाले दिएको भात हामीलाई संस्थाले त्यहाँ पनि दिइराखेको थियो, यही संस्थाले भात दिएको थियो। सरकारले पाल्न सक्दैन भने त मारिदेऊ न बरु, होइन भने सरकारले भात दिनुपर्छ, सरकारले घाँस दिनुपर्छ, बाँस दिनुपर्छ, रोजगारी दिनुपर्छ।
ए अँ, अहिले त दिएको छ दिदी।
घाँसको ग्यारेन्टी गरिदिनु पर्यो, बाँसको पनि ग्यारेन्टी गरिदिनु पर्यो।
हो,
कहाँ लाने कहाँ लाने?
हजुरको के पो नाम भन्नुभयो दिदी?
अब मेरो नाम त खोइ तपाईँलाई के भन्ने, अहिले भोलि तपाईँले उल्लो हालिदिन्छ,
तपाईँलाई
होइन होइन,
ए टन्न खाएको जिङ्ग्रिङ्ग मोटाएको भनेको
देखाउनुहुन्न के भन्ने?
हजुरले जे बोल्नुभयो त्यही।
खाएको भनेको रहेछ।
हामीले देखिसक्यौँ हजुरको भिडियो।
सुन्नु न, यसरी खाना खान बिजोग भयो, बिस्यार भयो, खानै आएन भनिसकेपछि तपाईँको,
पानी धरी नदिए 5 दिन कि 10 दिन हामीले।
नदिएपछि त
सुन्नु न, तपाईँको विदेशमा हुने छोराछोरीले के भने त भनिदिनु न अलिकति।
अब मेरो विदेशको छोराछोरी के भन्ने त?
कताको विदेशमा छ?
कुन देशमा हुनुहुन्छ छोराछोरी तपाईँको?
अब मेरो छोरो त अब भनौँ न पहिले साउदी बस्यो, अनि अहिले चाहिँ रोमानियामा पठाएको होइन नि त।
ए छोरा चाहिँ रोमानिया, छोरी चाहिँ
छोरी छ बाहिर, त्यही हो दुबई साउदी कतातिर छ।
दुबई। ठिक छ, विदेशमा हुने छोराछोरीले के भने त भनिदिनु न अलिकति।
अब मेरो विदेशको छोराछोरी के भन्ने त, तपाईँले के भन्नु त?
कताको विदेशमा छ?
अब घन्टीलाई भोट हाल भने भोट हाल्यो, अब यो अवस्था बनायो।
होइन,
ठिकै छ। अब आवश्यक पर्ने यसो औषधि उपचारहरू पनि भएकै होला होइन? भएकै छ, हामी पनि नजिकबाट हेरिरहेको छौँ, ठिकै छ।
अस्ति के समस्या थियो तपाईँहरूलाई त्यो?
परेका कुरा
केही छैन, केही छैन, सबै राम्रै छ।
यति बेला हामी किर्तिपुर स्थित यो राधा स्वामी सत्सङ्गको होल्डिङ सेन्टरमा रहेका छौँ।
हामीलाई पनि खाना पकाउनलाई यहीँ नै भए सजिलो हुन्छ।
यो हजुरकै हातमा छ, हजुरहरूकै हातमा छ। खाना पकाउने भनेर अस्ति टिम पठाएको होइन, टिम पठाएको होइन, यहाँ नपकाउने पकाउने वातावरण भएन, हामीलाई सुरक्षा भएन भनेर खाना ल्याउने टिमले सुरक्षाको प्रत्याभूति नभएको कारणले गर्दाखेरि खाना प्याकिङ आयो।
हजुर,
हजुरहरूले भन्नुहुन्छ भने भरेबाटै खाना पाक्छ, तर त्यो हजुरहरूको हातमा छ।
भात कहिले छरछर्ती आउँछ, उहाँहरूले त ल्याउनुहुन्छ दिनुहुन्छ, तर भात निल्नै गाह्रो छरछर परेको हुन्छ, कहिले लिटो जस्तो हुन्छ। अनि हामी चाहिँ राधास्वामीले नै पकाएर दिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
ए जे होस् यतै पकाउन पाएदेखि राम्रो भन्ने कुरा।
यतै पकाएर खानालाई, किनभने अलि नरम, हामी बुढाबुढी मान्छेलाई भात निल्नै गाह्रो, अनि त्यही भएर चाहिँ भन्न आएको म चाहिँ।
हजुरहरूको सहमति चाहियो, सहमति जनाउनु होला, खाना यहीँ पाक्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ उपत्यकाभित्रका खोला किनारका अव्यवस्थित बसोबास अथवा सुकुम्बासी बस्तीलाई हटाएर डोजर चलाएर त्यहाँका बासिन्दालाई सरकारले अन्यत्र व्यवस्थापन गरेको छ। काठमाडौँ उपत्यकाभित्रका खोला किनार अतिक्रमण गरेर बसेका हुकुमबासीहरू, भाडा खानेहरू, भाडामा बस्नेहरू विस्थापित भइसकेका छन्, तर कहाँ जाने भन्ने ठेगान नभएकालाई सरकारले संरक्षण गरिरहेको छ। त्यसमध्येको यो राधास्वामी सत्सङ्ग ब्यास नेपाल सुन्दरी घाट किर्तिपुरको अवस्था, जहाँ केही दिन अगाडि यहाँका जनताहरूले खाना ढिलो भयो, खाना आएन भनेर आन्दोलन पनि गरे। के वास्तवमा सरकारले खाना दिएको छैन? काठमाडौँ महानगरपालिकाले यसको व्यवस्थापन गरिरहेको छ। राधास्वामी सत्सङ्ग ब्यास नेपालका धेरै परिवारलाई महानगरपालिकाले हेरिरहेको छ। के बिस्यार नै परेको हुन् त जनता, अथवा कसले उचालिरहेको छ? हामी फिल्डमै गएर यहाँका जनताहरूको भनाइ र काठमाडौँ महानगरपालिकाको भनाइ प्रस्तुत गरिरहेका छौँ।
त्यो पहिलो दिन टेकओभर, त्यो व्यवस्थापन अर्कोले टेकओभर गर्दाखेरि केही समय विलम्ब हुँदाखेरि अब केही चिउरा सिउरा दालमोट ल्याएर इस्यु गरे मात्रै हो, त्यस्तो केही होइन।
म आफै अब कता कताबाट ल्याएर अब यसो उसो अलिअलि खाइरहेको छु, यहाँ कसैले दिएको छैन।
तपाईँले मतलब यहाँको 3 टाइम आउँछ अरे त खाना, होइन?
म खाँदैन त्यो कुनै सङ्घ संस्थाको खाने पनि होइन, सङ्घ संस्थाको राजनीति गर्ने पनि होइन।
मेरो नाम ग्रिवानिका थापा।
ए यहीँ बस्नुहुन्छ?
हजुर।
ए पढ्नु पनि हुन्छ कि पढाइ सकिए गर्ने?
पढाइ 12को इक्जाम दिएर बस्या भर्खरै।
ए कति भयो यहाँ आउनुभएको त? अब लगभग 1.5-2 महिनै भइसक्यो क्या हो।
2 महिना भयो हजुर।
आजभोलि के छ, खानाको व्यवस्था छ कि छैन?
आजभोलि त खानाको व्यवस्था त राम्रै छ, तर हामीलाई त खानाभन्दा नि मेन भनेको बास चाहिएको हो।
यति बेला महानगर प्रहरी बलका प्रमुखज्यू हामीसँग हुनुहुन्छ, एसएसपी साहब यो फिल्डमै हुनुहुन्छ, विष्णुप्रसाद जोशी।
यस्तो छ, अब कसले कसरी भन्ने, कति बेला भन्ने त्यो बहसकै रूपमा हुन् ती कुराहरू होइन।
हजुर।
समाज कतातिर गएको छ म पनि बुझ्दैन। धेरैजसो अब नेगेटिभ कुराहरू गर्न खोज्छन्, तस्बिर आफै बोल्छ भने जस्तै यहाँहरूकै अगाडि सबै कुराहरू छँदैछन्।
हजुर।
बसोबासको व्यवस्थाहरू, खानपिनको व्यवस्थाहरू सबै पुगेको छ होइन।
हजुर।
अब अस्ति आएको इस्यु भनेको के हो भने अब खाना खुवाउने म्यानेजमेन्ट परिवर्तन भएको कारणले गर्दाखेरि आधा एक घन्टा विलम्ब भएको थियो, त्यसलाई इस्यु बनाइएको हो, अन्यथा केही पनि होइन।
ए, कस्तो म्यानेजमेन्ट परिवर्तन भनेको कस्तो छ?
म्यानेजमेन्ट परिवर्तन भन्नाले एउटा टिमले काम गरेर हुन्छ, ऊ थाके पालो पाउनु पर्यो भन्ने हुन्छ।
हजुर।
त्यो टिमलाई परिवर्तन गर्दाखेरि अर्को टिमले टेक ओभर गर्दाखेरि अलिकति आधा एक घन्टा 2 घन्टासम्म विलम्ब हुनु गएको थियो, त्यति मात्र हो। त्यही कुरालाई अनावश्यक इस्यु बनाइयो।
आन्दोलन भन्नाले अब भुराहरू स्कुल जाने बेलासम्म खानकी आइपुगेन, अनि स्कुल पनि त्यो दिन जान पाएन, खाना अब भोकै पठाउनु कुरा पनि भएन।
ए,
अब 2-3 बजे नभए खाजा दिँदैनन्, अनि त्यही कारणले गर्दामा आन्दोलन गऱ्यो होला नि, तर हामी त थिएन।
त्यो दिनदेखि भोलिपल्टदेखि चाहिँ नियमित छ?
हजुर, खानासाना ल्याउनु भएको छ, अब खाजा पनि दिइरहनु भएको छ अहिले त।
ए,
अस्ति बच्चाहरू अब खानाको समय मिलेन, खाना पनि भएन, अनि अब बच्चाहरूले स्कुल जान पनि ढिलो भइसकेको थियो, त्यही कारण हो।
ल्याइरहेको छ होइन?
खानाहरू चाहिँ टाइममै ल्याइरहेको छ, तर मलाई चाहिँ अलिक फापेन कि यहाँको, म बाहिरको खाने गरेको छैन।
ए ए,
अनि नानीहरूले चाहिँ खान्छ, म चाहिँ अलिक खाँदिनँ।
होइन उहाँहरूलाई?
एकदम सुचारू छ। बिहान 9 बजे खाना दिएको छ, दिउँसो खाजा दिएको छ, बेलुका पनि खाना दिएको छ, सुचारू छ सबै।
हजुर, के छ अवस्था?
खाना एकदम हाइजिनिक छ। तपाईँ हामीले सँगै खाएकै पनि देख्नु भएको हो, सुन्नु भएको हो होइन।
हजुर।
हामीले अनुभव गरेको कुरा हो, खाना राम्रै छ
अनि पेटभरि खाना पाइएन भन्ने कुरा आयो।
होइन। त्यो आयो होइन, तपाईँ साक्षी, आफै साक्षी हुनुहुन्छ, बढी भएको खाना बाहिर थियो
हो। खोला किनारको अव्यवस्थित बसोबासमा डोजर चलाइसकेपछि सरकारले कतिपय सुकुम्बासीहरूलाई व्यवस्थापन गरिरहेको छ।
अब हामी यस्तो निसासेर बसेको छौँ। म त कति यहाँ आएदेखिको यहाँको खानेकुरा खाएको छुइनँ, आफै बनाएर खान्छु होइन।
चिउरा पनि उहाँहरूले पैसा उठाएर चिउरा खायौँ भन्ने कुरा पनि आए।
होइन। मैले अघि यहाँलाई जोडेँ नि, त्यो पहिलो दिन टेकओभर, त्यो व्यवस्थापन अर्कोले टेकओभर गर्दाखेरि केही समय विलम्ब हुँदाखेरि अब केही चिउरा सिउरा दालमोट ल्याएर इस्यु गरे मात्रै हो, त्यस्तो केही होइन।
हजुर। अबको व्यवस्थापन कस्तो हुन्छ सर?
अबको व्यवस्थापन नेपाल सरकारबाट वर्कआउट भइरहेछ। इन नियर फ्युचरमा आगामी केही दिनमा समाधान हुन्छ भन्ने कुरा सुन्नमा आएको।
बिहान चिया हुन्छ रातो, अनि अब बेलुका दुधको चिया दिनु लाग्नु भएको छ हिजोबाट।
ए, सुन्नुहोस् है त, उठ्ने बित्तिकै केही समयपछि चिया, कालो चिया,
हजुर, बिहान कालो चिया हुन्छ, चिया बिस्कुट दिनु लाग्नु भएको छ।
चिया बिस्कुट हुन्छ,
अनिखेरि 9 बजे, 9 बजे खाना हुन्छ।
त्यसपछि 9 बजे खाना।
अनि दिउँसो अब 2 बजे 3 बज्छ चिया सिया ल्याउनुहुन्छ, खुवाउनु भएको छ।
हजुर।
अब हिजो हलुवा बनाएर ल्याउनु भएको थियो चियासँग।
दिउँसो केही खाजा पनि हुन्छ कि?
अनि अब हिजोदेखिको कुरा त आयो त, एक महिना त अब त्यस्तै गडाङ बडाङ गरेर गइगयो नि। अनि अहिले राम्रै छ, ठिकै छ।
अनि बेलुका खाना,
बेलुका खाना 6 बजे ल्याउनुहुन्छ खाना।
चिया पनि छ बेलुका?
बेलुका चिया छैन, 2 बजे छ।
कोही कोही यस्तो हुन्छ नि, यस्तो इन्भाइरोमेन्टमा, यो कस्तो इन्भाइरोमेन्ट हो भने अव्यवस्थित बसोबासलाई ल्याएर यहाँ स्थानान्तरण गर्दाखेरि आफूले बसोबास गरिआएको ठाउँ छोड्नु पर्दाको पीडा यावत कतिपय कुराहरूले उहाँहरूलाई अलिकति अप्ठ्यारो महसुस भयो। बोलिने भाषाहरू, कुरा गर्ने शैलीहरू अलि अराजक हुन्छन्। त्यो कारणले गर्दाखेरि नयाँ आउने म्यानेजमेन्टहरूलाई त्यो कुरो थाहा हुँदैन, उहाँहरू डराउनुहुन्छ, डराउनु भएको छ।
हो।
यो सुरक्षाको प्रत्याभूतिका लागि हामी नेपाल सरकारबाट नेपाल प्रहरी खटिनु भएको छ, हामी खटिया छौँ होइन।
हजुर।
सुरक्षाको लागि त्यति गाह्रो मान्नु पर्दैन, यी पकाउनुहोस् भन्ने कुरा भएको छ, उहाँहरूले एग्री गरेर राख्नु भएको छ। अब उहाँहरूको सहमति, यहाँ खानेहरूको सहमति भयो भने छिटै यहाँ पाक्छ,
ए ए, भनेपछि खानामा बिस्यार त हुँदैन त्यत्रो हजारौँ।
हुँदैन। पठन पाठनमा पनि यहाँ रहेका बालबालिकाहरू सबै यहाँको के अरे सामुदायिक विद्यालयमा जानुहुन्छ। किर्तिपुरको सामुदायिक विद्यालयमा हामीले निःशुल्क पढाइको व्यवस्था गरेका छ काठमाडौँ महानगरपालिकाले।
हजुर।
त्यसपछि आएर 15-16 जना विद्यार्थीहरूलाई आवाससहितको, होस्टेल सहितको व्यवस्था गरिएको छ। त्यसमा कतिपय 2-4 जनाले बस्न इच्छुक भएन, हुनु भएन, उहाँहरू फर्केर आउनुभयो। बाँकी त हामीले स्कलरसिपको पनि व्यवस्था गरेका छौँ, आवासको व्यवस्था गरेका छौँ, होस्टेलको व्यवस्था गरेका छौँ। ती कुराहरू छन्। अब कसले कति चित्त बुझाउने भन्ने कुरो त्यहाँ विचार गर्नुपर्छ।
अब यहाँ त पानी पऱ्यो भने डुब्छ जसरी पनि, अब यो पानीमा परेर डुब्छ, उहाँहरूले सार्ने सार्ने भन्नुभएको छ। अब न्युजमा चाहिँ कति ठाउँमा के सुनेको छ भनेदेखि यहाँको कोही मान्छेहरूले चाहिँ के अरे हामी सबैलाई यहाँ जति परिवार छ नि त्यो सबैलाई एकै ठाउँमा लग्यो भने मात्रै जान्छु भनेर भन्नुभएको रहेछ होइन। अब त्यो त उहाँहरूको कुरा हो, तर हामी चाहिँ के भन्छौँ भने हाम्रो सानसानो बालबच्चा छ, अब त्यसको लागि चाहिँ हजुरहरूले हामीलाई अब कसरी हुन्छ, ग्रुप ग्रुप मिलाएर हुन्छ कि कसरी हुन्छ, छिटोभन्दा छिटो व्यवस्था गरिदिनु पर्यो।
चाँडोभन्दा चाँडो चाहियो, म यहाँ बस्न सक्दिनँ। यस्तै यहाँ चाहिँ तपाईँको यति यति पानी आउँछ कि डुबेर त्यो सामानको कसले जिम्मा लिन्छ? मेरो पहिला सामान सार्दाखेरि सबै पुलिसहरूले मिल्काइदियो खोलातिर, त्यो सामानको कसले दिन्छ?
पानी अहिलेसम्म आएको छ कि छैन? पानी अहिलेसम्म आएको छ कि छैन?
यहाँ अब पानी अब बर्खा मासमा आएपछि आउँदैन, कसो गर्नु? यहाँ पानी आउँछ, त्यहाँ पहिले सामानहरू मेरो म जस्तो चाहिँ होइन कामै गर्न नसक्ने मान्छे सामान मिल्काइदियो, सामानको पनि पैसा चाहियो।
18,500 मैले लिस्ट पनि राखेको छु।
वास्तवमा यो अब रिभर ब्याङ्क हो, खोला बागमती किनारको छेउमा छ होइन। अविरल वर्षा अब 2 दिन 4 दिनसम्म कन्टिन्यू पऱ्यो भने माथिसम्म गत वर्ष आएको थियो होइन। त्यो हिसाबले अहिले पनि आउन सक्छ भन्ने कुरामा हामी सजग छौँ। यो विषयलाई लिएर केन्द्र सरकारले नै छिटोभन्दा छिटो यहाँबाट स्थानान्तरण गराएर गन्तव्यमा राख्ने कुराको वर्कआउट अन्तिम चरणमा पुगेको मैले सुनेको छु।
हजुर।
त्योभन्दा आगामी केही दिनमै यहाँको समाधान हुन्छ भन्ने मलाई सुन्नमा आएको छ।
अनि हजुरले व्यवस्था गर्दाखेरि के ध्यान पुर्याइदिनुहोस् भनेदेखि बच्चाहरूलाई हामीले अब यहाँबाट यहाँ आएपछि कति दिन त पढाइ यसै पनि छुट्यो होइन। पढाइ छुटेपछि अब हामीले यहाँबाट जनविकास लगिदिनु भयो। अब त्यहाँ पनि पढाइ अलिकति अब बच्चाहरूले बुझेन भएन भनेर हामीले अब उनीहरू जुन स्कुल पढिरहेको थियो पहिला त्यही स्कुल लगिरहेको छ विश्वनिकेतन। अब यहाँदेखि उहाँ जान टाढै हुन्छ, त्यही पनि अब बच्चाको लागि त हामीले गरिरहेछौँ। अब हजुरहरूले सार्दाखेरि चाहिँ कुन ठाउँमा सार्नुहुन्छ, स्कुल जानलाई होइन अलिक सजिलो होस् भन्ने भन्छु म। खानपिन त आइरहेको छ, अब कहिलेकाहीँ भने मिस्टेकको कुरा त भइहाल्छ। त्यही नै हामीलाई त अब यो संस्थाहरूभन्दा नि राधा स्वामीले नै खाना दिनुभएको चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
त्यो नेपाल सरकार, स्थानीय र विभिन्न निकायको कमिटीले त्यसको वर्कआउट गरिरहेछ, छानबिन भइरहेछ। अब यहाँले सुन्नुभयो, पहिला यहाँ हामीले सोध्दै गर्दाखेरि अराजक अराजक कुरा गर्नुभयो, लास्टमा अन्तिममा कुरा गर्दाखेरि त्यही व्यक्तिसँग तपाईँको विदेशमा हुने छोराछोरीको हालखबर के के छ भन्दाखेरि उहाँले कुरा विषयान्तर गर्नुभयो। हो, त्यस्तै प्रवृत्तिका जो आर्थिक रूपमा सम्पन्न छन्, यहाँ नामका लागि बसेका छन्, त्यस्ता व्यक्तिले बदनाम गराउने हो। बाँकी होमलेस र असहाय थोरै न्यून न्यून सङ्ख्यामा हुनुहुन्छ, त्यस्ताको सम्बोधन हुनुपर्छ होइन। बाँकी कुराहरू तपाईँले बुझिहाल्नु भएको छ।
सरकारले काठमाडौँ उपत्यकाभित्रका खोला किनारका अव्यवस्थित बसोबास सुकुम्बासी बस्ती भनिएकोलाई उठाइसकेको छ र भौतिक विकासको लागि मार्ग प्रशस्त गर्दैछ, ठाउँ सम्याउँदैछ। लगायत सरकारी जग्गाको संरक्षण र त्यसमा नयाँ विकासको लागि काम अगाडि बढाएको छ। यद्यपि त्यहाँबाट उठाइएका जनताहरू धेरै जस्तो त हुकुमवासी अर्थात् अन्यत्र हुने खानेहरू पनि थिए, उनीहरू विस्थापित भइसकेका छन्, आफ्नो ठाउँमा गइसकेका छन् र केही नभएका वास्तविक सुकुम्बासी अथवा सरकारको आश्रयमा जान चाहनेहरूलाई सरकारले विभिन्न ठाउँमा व्यवस्थापन गरिरहेको छ। त्यसमध्येको यो किर्तिपुरको राधास्वामी सत्सङ्ग ब्यास नेपालको यो दृश्य देख्न सक्नुहुन्छ।
सबै स्वतन्त्र हुनुहुन्छ, सबैले काम गर्न जान पाउनु भएको छ।
हजुर।
कसैको काहीँ काम छ भने काम गर्नु पाउनु भएको छ, कसैको रोजगार छ भने रोजगार पाउनु भएको छ। यहाँ त बसेर खाना खाने सुत्ने मात्रै काम हो। कतिपयले अब
जस्तो म कमाएँ, दिनभरि कमाउन गएँ, 1000-1500 कमाएँ होला, त कमाउन गइस् त्यहीँबाट खाना खा भनेर सरकारले त भन्दैन नि।
छैन, यहाँ बस्ने सबैलाई त्यो स्वतन्त्रता छ, काम गर्ने स्वतन्त्रता छ। काम गर्न जान चाहने काम गर्न जान पाउनुहुन्छ, काम गर्न नचाहने बसेर खानुहुन्छ। त्यो उहाँको आफ्नो इच्छाको कुरा हो, उहाँको स्वतन्त्रताको कुरा हो, त्यसमा तलमाथि केही पनि छैन। अब हामीले अब देखिराख्नु भएको छ, खाना सरकारले आफै कहीँ पनि पकाउँदैन, व्यवस्थापन गर्ने हो होइन। कहाँबाट अब स्रोत जुटाउने, हामीले आर्थिक सहयोग गर्नु पर्ला, कसैलाई पकाइदिए भन्नु पर्ला, पुर्याइदिए भन्नु पर्ला, कसैलाई अनुरोध गर्नु पर्ला। यहाँ त कस्तो कस्तो आउँछन् भने यो यस्तो यस्तो बेलामा हामीलाई पनि यसो इन्भल्भ गराइदिनु होला, हामी पनि समाजसेवा गर्न चाहन्छौँ भनेर कतिपय संस्थाहरू आउनुहुन्छ। कसैलाई अब हामीले अरू सामान्य साधनमा पठाएपछि बिरामीलाई गाह्रो हुन्छ भनेर 102 नम्बर सुविधा सम्पन्न एम्बुलेन्समा उहाँ यहाँभित्रको बिरामीलाई राखेर पठाउँदाखेरि बाहिर गाडी हल्लियो भनेर बिचरा चालकलाई कुट्नु भएको छ।
हजुर
यहाँ यस्तो अराजक परिस्थिति पनि छ, हेर्नुहोस् होइन।
हजुर।
अब बैङ्कको खाता खोल्न आउने कर्मचारीहरूलाई सहयोग गर्नु भएको छैन, यहाँका त कुरा गरी साध्य छैन होइन, त्यो कुरा नगरौँ।
ए अँ
तर हामीले हाम्रो धर्म, हाम्रो नैतिकता र हाम्रो कर्तव्यबाट हामी विमुख हुँदैनौँ। असहयोग चाहिँ दिनै चाहनुहुन्न उहाँहरू, बैङ्क खाता खोल्नुहोस् भन्दा खोल्न चाहनुहुन्न, व्यक्तिगत विवरण दिनु भन्दा दिन चाहनुहुन्न। त्यति मात्र हो र यहाँ खाना खाएको पनि त हामीले भरपाई गर्नुपर्छ, सम्बन्धित पार्टीलाई पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गर्दाखेरिको एटेन्डेन्समा हस्ताक्षर गरिदिनुहोस् भन्दा त्यो हस्ताक्षर पनि गरिदिनुहुन्न। यहाँ त कतिपय कुराहरू अब सेयर गर्न मिल्दैन होइन। यहाँ अब यहाँ लागु औषध लापासे मापासे सबै क्रियाकलापहरू यहाँ छन्। पटक पटक हाम्रो छानबिनमा भेटिएको छ होइन। यस्तो नगर्नुहोस्, आचार संहिता बस्नु, भित्र बस्नुहोस्। यो एउटा धार्मिक प्रवृत्तिको संस्था हो, यो संस्थामा त्यस्ता चिजहरू भयो, ननभेज चिजहरू भयो, ल्याउन हुँदैन, खान मन लाग्छ भने बाहिर गएर खाएर आउनुहोस् भन्ने कुरा पनि हामीले अनुरोध गरेका छौँ।
ए
यद्यपि त्यही कुराहरूको कुनै कुराहरूको पनि उहाँहरूले वास्ता गर्नुहुन्न, उहाँहरूको आफ्नै छ। तपाईँले बोल्ने क्रममा अब सुन्नुभयो होला, खाना पाएको छैन भने खाना कसले खाना बहिष्कार गर्ने नि पाएको छैन पनि भन्न मिल्छ भन्नु त, दिएको खाना बहिष्कार गर्ने अनि पाएको छैन भन्न मिल्छ?
हजुर। अँ अँ
खाना पकाउने खुवाउने व्यवस्थापन कमिटी परिवर्तन भएको कारणले एक दिन 1-1.5 घन्टा ढिलो भएको थियो। हो, त्यसैलाई इस्यु बनाउनु भयो, पाएन भन्नुभयो।
ए
30 दिनमा 29 दिन राम्रोसँग तिनै छाक चारै छाक खाएर 30औँ दिनमा व्यवस्थापन कहिलेकाहीँ तलमाथि हुँदाखेरि आधा घन्टाको इस्यु बनाएर महिनौभरि खाना पाएन भन्ने अर्थ लाग्यो होइन। वास्तवमा त्यसो होइन।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।